दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा म नेकपा माओवादी केन्द्रले फेरि पनि सरकार परिवर्तनको खेल सुरु गरेको टीका टिप्पणी भइरहेका छन्। माओवादी केन्द्रमा फेरि पनि बहस सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दबाब सिर्जना गरिएको छ कि नौबुदे सहमति किन पालना भएन, असार 15 सम्म पालना भएन भने सरकारमा बस्नुको औचित्य छैन भनेर यस अगाडि नै भइरहेका घटनाहरू कुराकानी भइरहेको र निस्कनुपर्छ भनेर भनेका घटनाहरू बाहिर आइरहेका थिए। माओवादी पार्टीहरूबीच एकता पनि भएको छ। विभिन्न एकतामा आएका धेरैजना नेताहरूले विभिन्न दबाब दिएका विषयहरू पनि त्यत्तिकै छन् र वास्तवमै नेकपा एमालेसँग तत्कालीन एकीकृत माओवादी अहिलेको नेकपा माओवादी केन्द्रले गरेको सम्झौता लागू नभएका विषयले गर्दा यतिखेर राजनीति पनि तातेको छ। वैशाखको तेस्रो साता नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुनै लाग्दाखेरि सरकार परिवर्तनको खेल सुरु भएको थियो, तर सफल हुन सकेन। अब जुन आर्थिक वर्ष 2073-74 को बजेट पास हुने समय आएको छ, आउँदो साता बजेट पास हुने सम्भावना बढ्दै गइरहेको छ। यो बीचमा फेरि सरकार परिवर्तनका खेलहरू अगाडि बढ्दैछन्। यो एउटा विषय कुराकानीको विषय रहनेछ। त्यसैगरी अहिलेको समसामयिक राजनैतिक अवस्था, मधेस आन्दोलन, माओवादी पार्टीहरूको एकता भइसके पछाडिको आन्तरिक जीवन र पार्टीको महाधिवेशन लगायतका विषयमा कुराकानी गर्छौँ। र मसँग आज हुनुहुन्छ मणि थापा, नेकपा माओवादी केन्द्रका नेता। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हिजोको बैठकमा जुन पार्टी अध्यक्षलाई तीव्र दबाब दिइयो, अब चाहिँ नेकपा एमालेसँग तत्कालीन रूपमा एकीकृत माओवादीले गरेको सम्झौता, नौबुदे सम्झौता पालना भएन, सरकार परिवर्तन गर्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेर दबाब सिर्जना गरियो अरे नेताहरूबाट, कतिको सत्यता छ?
दबाब सिर्जना भन्ने जो शब्द छ हैन, दबाब सिर्जना होइन, अहिलेको आवश्यकता बन्यो कि अहिलेको सरकारले हामीसँग भएका नौबुदे सहमति, भद्र सहमति, संविधान कार्यान्वयनको प्रश्न, मधेसी आदिवासी जनजातिको आन्दोलनको प्रश्न, पुनर्निर्माणको प्रश्न, यसमा जो खालको गति लिनुपर्छ र जो खालको इमान्दारिता अहिलेको वर्तमान गभर्मेन्टको नेतृत्वले लिनुपर्थ्यो, त्यो इमान्दारिता अहिलेको गभर्मेन्टले पुरा नगरेको हुनाले हामीलाई एउटा आवश्यकता के महसुस भयो भने यो गभर्मेन्टले अबका नेपालका जो समस्याहरू छन् त्यो समस्या समाधान गर्न सक्छ कि सक्दैन भन्दा नसक्ने लक्षणहरू देखा परेको हुनाले त्यो यो आवश्यकता महसुस भएर छलफल बहस भएको विषय हो।
हजुर।
अब अहिले हाम्रो पार्टीमा कुनै दबाब जस्तो छैन, सबैले सहमतिको आधार गर्ने।
काम गर्ने वातावरण बनाएर अगाडि बढ्ने कि सरकार परिवर्तन गराउने खेलमा लाग्ने भन्ने दुईवटा प्रश्न रहन्छन् नि मणि थापाज्यू यति बेला।
त्यो कुरा तपाईँको सही हो, तर त्यसको पनि एउटा अवस्था रहन्छ होइन, किनकि यो सरकार गठन भएको एउटा लामो समय भइसक्यो।
हजुर,
यदि त्यसो हो भने नौबुदे सहमति गर्न हुने थिएन, भद्र सहमति गर्न हुँदैन थिएन, यी सबै कुरा पनि फेरि नै
के भद्र सहमति भएको थियो भनेर त न त तपाईँका पार्टीका अध्यक्ष प्रचण्डले भन्नुहुन्छ, न त केपी ओलीज्यूले भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री। अब के छ त यसमा?
होइन। त्यो भद्र सहमतिमा जो साथीहरू उपस्थित थिए ती साथीहरूले बाहिर बोलिराख्नु भएको छ, स्वयं एमाले
तर दुईवटा मुख्य नेताहरूबीच भन्ने जुन सहमति हो, अब एउटा जुन ईश्वर पोखरेलले त वास्तव बाहिरै भनिसक्नु भएको छ कि अब केपी ओलीको खल्तीबाट झिकेर पुष्पकमल दाहालको खल्तीमा हालिदिने होइन सरकार भनेको, त्यो सहमति कहाँबाट भएको छ र त्यसरी भन्ने कुरा एउटा उहाँहरू पनि भद्र सहमतिको पक्षमा बसिएको भनेर जुन नेताहरू हुनुहुन्थ्यो उहाँहरूले त्यसो भन्नुहुन्छ। तपाईँका पार्टीका अध्यक्ष सहमति भएको होइन, राष्ट्रिय सहमतिको सरकार बनाउने विषय त बाहिरै नौ बुँदेमै पहिल्यै बुँदामा भनिएको छ नि, पहल गर्ने भनेर त भन्नुहुन्छ। अब
होइन, त्यो अब त्यो त नैतिकताको क्वेसन आउँछ होइन।
हजुर
नेपालको राजनीतिमा सबै कुराहरू सिनमा मात्र हुँदैन, पोलिटिक्स अनसिनमा पनि हुन्छ। कहिलेकाहीँ सिनमा भएको पोलिटिक्सले पछाडि पर्ने र अनसिनमा भएको पोलिटिक्स अगाडि बढ्ने पनि हुन्छ। पोलिटिक्सका यी नियमहरू हुन्, तर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन कसले गर्छ गर्दैन भन्ने क्वेसन हो।
हजुर
अहिले हामीले उठाएको क्वेसन के हो भने ल नौ बुँदेमा जे भयो त्यसलाई कार्यान्वयन गरेर जाउँ नि त, त्यो त बाहिरै आएको छ। त्यो नौ बुँदेमा जे कुरा उल्लेख छ त्यो पनि त व्यवहार त ओली कमरेडको नेतृत्वले त्यो कुरा लागू गर्न त सकेन। मधेसीहरूसँगको आन्दोलनकारीसँग सहमति गर्ने भन्ने छ, अहिलेसम्म वार्ता छलफल भएको छैन होइन।
हजुर।
त्यसै गरेर शान्ति प्रक्रियाको कुरालाई उहाँहरूले चाहिँ पोजिटिभ रोल होइन, अझ नेगेटिभ रोल खेल्ने प्रयत्न गर्नुभएको छ, जो कुरा हामीसँग माथि सम्बन्ध छैन। जनयुद्ध जनआन्दोलनलाई सही रूपले निष्कर्षमा निकालेर देशलाई शान्ति र स्थायित्वतिर लाने क्वेसन छ, त्यसमा पनि उहाँहरूको त्यति रुचि देखिएन।
र अहिलेको बजेटमा पनि माओवादी पार्टीका नेताहरूले अथवा मन्त्रीहरूले जे खालको बजेटको अपेक्षा गरेका थिए त्यहाँ पनि उहाँहरूले बजेटमा पनि एकमानी ढङ्गले गरिराख्नु भएको छ, गर्नुभयो भन्ने छ हाम्रो। दोस्रो, यो राजनीतिक नियुक्तिहरूमा पनि उहाँहरूको अत्यन्तै एकपक्षीय छ। एमालेलाई यो चार त आफ्नो मान्छेहरू बढी भर्ती गर्छ भन्ने चार त इतिहासदेखि लाग्दै आएछ। तर हामी वामपन्थीहरूको बिचमा अलिकति राम्रो सम्बन्ध होला भन्ने जनताले जो चाहथे त्यो पनि उहाँहरूले चाहिँ एउटा सहकार्यको संस्कृति देखा पर्न नसकेपछि त उहाँहरूले सहमति त उहाँहरूले तोड्नुभयो र अलिकति पेलेर लान सकिन्छ भन्ने खालको जो मनस्थिति छ त्योसँग हिजोको पार्टीहरूले के गरे हामी जनरली सरोकार राख्छौँ, तर माओवादी केन्द्र बनिसकेपछि नयाँ बहस सुरु हुनुपर्छ, नयाँ आधारमा बहस सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हिजोको आधारमा होइन, माओवादी केन्द्रको आधारमा नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने हाम्रो
एउटा पार्टीको आन्तरिक राजनीतिले राष्ट्रिय राजनीतिलाई यसरी जुन फरक पारिरहँदा, जुन अहिलेको रूपमा प्रभाव पारिरहँदाखेरि त्यो पार्टीले सम्झौता गरिरहँदा, एकीकरण हुँदाखेरि पहिला गरिएका सम्झौतालाई पनि त आधार मान्नुपर्छ, त्यसलाई स्वीकार त गर्नुपर्छ नि, होइन र?
होइन, हामीले त्यसलाई स्वीकार गरेका छौँ, तर आएको शक्ति सन्तुलनमा चेन्जलाई पनि बुझ्नुपर्छ। राजनीति भने शक्ति सन्तुलन हो
अब तपाईँका पार्टीका अध्यक्ष कमरेड प्रचण्ड जुन उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हो, सरकारलाई सहयोग गर्न बनेको संयन्त्रको, तर अब त्यही सरकारले राम्रो काम गरेन भनिरहँदाखेरि प्रचण्डको त्यहाँनिरको उहाँको काम, कर्तव्य, उत्तरदायित्व, जिम्मेवारीलाई चाहिँ के ठान्ने त?
होइन। त्यो अब त्यो कानुनी रूपले वैधानिक रूपले होइन, त्यो राष्ट्रिय
तपाईँले भन्नुभयो राजनीतिमा सिन र अनसिन, कानुनमा वैधता र अब अवैधानिक दुवै हुन सक्छन् राजनीतिमा।
हुन्छ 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 हुन्छ, सही कुरा हो।
अब त्यो बिचमा त अनि प्रचण्डज्यूले पनि त उत्तरदायित्व र जिम्मेवारी बोध त गर्नुपर्ने हो सरकारलाई सहयोग गर्न बनेको।
ल त्यो उत्तरदायित्वलाई हामीले 9 बुँदेलाई नै उत्तरदायित्व मानिदिउँ नि त, किन उहाँले लागू गर्नु भएन त? अहिले चाहिँ भद्र सहमति भयो भनेर स्वयं माधव नेपाल र झलनाथ खनालले भन्नुभएको थियो। अहिले त्यो भद्र सहमति छँदै छैन, मैले गरेकै होइन भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले जो कमरेड ओलीले भनिराख्नु भएको छ त्यो कुरा त ठिक भएन नि।
अब कसरी हाम्रो एउटा नेगेटिभ लाइनलाई बुझिन्छ भने नि मणि थापाज्यू, म तपाईँलाई उदाहरण दिन्छु। झलनाथ खनाल र माधव कुमार नेपालले भनेका विषय चाहिँ सही हो भन्ने परिपाटी जो आम जनता, आम मानिसमा तपाईँहरू प्रवाह गराउँदै हुनुहुन्छ, त्यसैमा केपी ओली पार्टीका अध्यक्ष पनि, संसदीय दलका नेता पनि र प्रधानमन्त्री पनि, उहाँले भनेको विषय चाहिँ झुट हो, भद्र सहमति भएको हो तर उहाँ भएको छैन भनेर भन्नुहुन्छ। भनिसके पछाडि पार्टीको आधिकारिक लाइनलाई विश्वास गर्ने वातावरण जनतामा हुनसक्छ, तर त्यो लाइनलाई तपाईँहरू धर्मराइदिनुहुन्छ। यसको मतलब
होइन, अब धर्म रोक्ने कुरा त उहाँहरूले गरेपछि त्यसमा चाहिँ हामी टेक्ने कुरा भइहाल्यो। हामीले कुनै
एउटै पार्टीका तीनजना नेताको दुईजना भनाइ, अब अर्को महासचिव समेत ल्याउँ न त ल, त्यही विषयमा उहाँहरूको सहमति भएको भनिएकोमा बस्ने नेताहरूमध्ये दुईजना भएको छैन, दुईजना भएको छ भनेर बाहिर भन्नुहुन्छ। भनेपछि आधिकारिक लाइन कुनलाई मान्ने त?
होइन, हामीले आधिकारिक लाइन उहाँहरूभित्र त्यसमा कन्ट्राडिक्सन रहेछ नि त। उहाँहरूले आफ्नो आधिकारिक लाइन त आफै प्रस्तुत गर्नु पऱ्यो नि त। किन उहाँहरूले किन एउटै पार्टीका साथीहरूले दुई दुईवटा कुरा गर्नुहुन्छ भने त त्यहाँ त केही कालो छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त। त्यो नभइकन त कसैले बोल्ने, कसैले बचाउ गर्ने, कसैले त्यसलाई एक्सपोज गर्ने कुरा त भएन नि त।
हो, अनि त्यो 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 भनिरहँदा तपाईँहरू चाहिँ माधव नेपाल र झलनाथ खनालले भनेको भनाइलाई, अभिव्यक्तिलाई लिएर भद्र सहमति भएको हो, सरकार परिवर्तन गर्नैपर्छ नैतिकताको आधारमा भनेर भनिरहँदा केपी ओली र ईश्वर पोखरेलले भनेका विषयलाई चाहिँ छोडिदिनुहुन्छ?
होइन, हामी छोडिदिनु, किन छोडिनु त? हामीसँग जनरली भएको कुरा भने त हामीलाई थाहा छ नि त। हामीले त त्यो क्वेसन उठायौँ प्रमाणको रूपमा। अब कानुनी प्रमाण दिने भने त उहाँकै नेताले भन्नुभएको छ, भन्नुपर्ने हामीलाई बाध्यता भयो, त्यो नभन्दाखेरि पनि बाध्यता भयो। जब प्रमाण जुटाउने बेलामा त प्रमाण त कतै कतै त जुटाउनु पर्यो, यो प्रमाण जुटाएको कुरा हो।
हजुर
त्यस कारणले यो कुरालाई उहाँहरूले जसरी इमान्दारीपूर्वक यो कुरालाई अगाडि बढाउनु भएन कि हामी बाध्यता कहाँनिर भयौँ भने उहाँहरूको इमान्दारीमाथि उहाँले विश्वासघात गर्नुभयो, इमान्दारीमाथि क्वेसन उठ्यो र त्यो क्वेसन हामीले चाहिँ हिजोको हाम्रो मिटिङबाट क्वेसनलाई हामीले ओपन गरिदियौँ। यसको मतलब यो होइन अहिलेको एलायन्स हामीले तोडिहाल्नुपर्छ भन्ने होइन।
हजुर,
जो 15 बुँदे के अरे 9 बुँदेमा भएको थियो कि अब बजेट पारित भएपछि कमरेड प्रचण्डको नेतृत्वमा ओलीले हस्तान्तरण गर्ने भन्ने कुरा पनि जो भएको थियो भनी आएको छ, त्यो गर्दा त भइहाल्यो नि, अनसिन छ, त्यो गर्दा भइहाल्यो।
जुन अनसिन छ।
त्यो जो बाहिर आएको कुरा हो होइन, उहाँहरूका नेताले बोलेको कुरा पनि होइन। केपी ओलीजीले आफ्नै नेतृत्वमा राष्ट्रिय सरकार बनाउँदा पनि भयो नि त। हामी उहाँपट्टि चाहिँ पूर्वाग्रह भयौँ, उहाँले पुरै बेठिक गरिराख्नु भएको छ भनिरहँदा पनि कमसेकम भएका सहमतिहरू त कार्यान्वयन गर्ने पक्षमा जाउँ न त, ओलीकै नेतृत्वमा राष्ट्रिय सहमति बनाउन त भन्दाखेरि उहाँले राष्ट्रिय सहमति जुटाउन सक्नु भएको छैन, मधेसीहरूसँगको वार्तालाई पनि उहाँले राम्रो गर्न सक्नु भएको छैन। अति राष्ट्रवादको नाममा लामो समयसम्म सत्ता टिकाइराख्ने खालको जो चिन्तन धारा यहाँ डेभलप हुँदैछ र राष्ट्रिय अरू शक्तिहरूलाई चाहिँ बाइपास गर्ने र एउटा अति राष्ट्रवादको नाममा फेरि आन्तरिक जो एउटा शक्तिहरू छन् तिनलाई बाइपास गरेर राष्ट्रलाई फेरि नै अलि अप्ठ्यारो पार्ने परिस्थितितिर देश गयो भन्ने हाम्रो यहाँ गहन विश्लेषणका आधारमा हाम्रो यो स्टेप हो, न कि सत्ता शक्तिको निम्ति गोलचक्कर होइन यो।
तर देखिन त्यही देखिदिन्छ, बुझ्नेले बुझिँदैन नि तपाईँले भनेको जस्तो।
होइन, त्यो हामीले के भन्छ भने अब हामी नेपालका राजनीतिक पार्टीहरूले जनतालाई कन्भिन्स गर्नुपर्ने अथवा जनतालाई दिनुपर्ने सन्देश धेरै छन् होइन।
हजुर।
यहाँ चाहिँ राम्रो सन्देश नगएको हुनाले राम्रो कुरा गर्दाखेरि पनि यिनले बेठिक यसको पछाडि केही न केही छ भन्ने खाले सोचिन्छ। त्यो हामीले हिजोबाट गर्दै आएको चरित्रको कारणले जनताले त्यो सोच्छन्, त्यो जनताको तहबाट सोच्नु ठिक छ। तर राजनीतिक पार्टीहरूमा चेन्ज पनि आउँदैछ है, सोच्ने तरिकामा चेन्ज पनि आउँदैछ र चेन्ज गर्नुपर्छ, त्यो देशको वस्तुगत अवस्था हो भन्ने कुरा पनि फेरि सँगसँगै आउँदैछ।
लाग्छ तपाईँलाई जनता अहिले सरकार परिवर्तनको पक्षमा छन्? ओलीलाई फ्यालेर प्रचण्डलाई अथवा शेरबहादुर देउबालाई कुर्सीमा बसाउन तयार छन्?
अनि जनता अहिले के छन् भने भूकम्प पीडितहरूले चाहिँ राहत पाउन् भन्नेमा छन्, शान्तिसँग बाँच्न पाइयोस् भन्ने छन् होइन, यहाँ गरिब बाँच्न पाइयोस् भन्ने छन्, शान्ति प्रक्रियालाई टुङ्गोमा पुऱ्याओस् भन्नेमा जनताको चाहना छ र झैझगडा नहोस्, एउटा शान्तिपूर्ण बस्न सकियोस्, प्रगति स्थायित्व होस् भन्ने जनताको मुख्य चाहना छ।
हजुर।
त्यो सरकारले पुरा गर्नु पर्थ्यो, तर त्यो सरकारले पुरा गर्न सकेन भने त त्यसको विकल्प त जनताले खोज्छ नि।
एकमाने सरकार छैन नि त नेकपा एमालेको। गृहमन्त्री तपाईँको, सामान्य प्रशासन, ऊर्जा, मुख्य मुख्य मन्त्रालय तपाईँहरूको नै छ। यो बिचमा भइरहँदाखेरि आपूर्ति मन्त्रालय तपाईँहरूकै छ, जुन अस्थिरता अझैसम्म व्याप्त छ आपूर्तिको विषयमा। यो बिचमा हुँदाखेरि तपाईँका अब जुन मैले अघि भनेका थिएँ पार्टी एकीकरण नहुँदाखेरिको अगाडिका जुन सम्झौता र निर्णय गरेको थियो एकीकृत माओवादीले, त्यसमा तपाईँहरूले सहमति जनाएर यसमा सामेल हुनुभएको छ, छुट्टै कुरो।
सही कुरा हो।
त्यो भनिरहँदा मन्त्रीलाई नम्बर दिने प्रकरण थियो, छानबिन गर्ने प्रकरण थियो, भएन भने फिर्ता बोलाउने प्रकरण र विषय पनि उठाइएको थियो तत्कालीन एकीकृत माओवादीले। तर आज नेकपा माओवादी केन्द्र भइरहँदा माओवादीकै मन्त्रीहरूले काम गर्न नसकेको भनेर तपाईँहरू एकता भइसके पनि चर्को आलोचना हुन्छ पार्टीको बैठकहरूमा, तर नम्बर दिन सक्नुहुन्न, फिर्ता बोलाउन सक्नुहुन्न भनिसके पछाडि एकलौटी रूपमा एकमाने सरकार जस्तो भएर नेकपा एमालेको नेतृत्वको सरकारलाई मात्र आलोचना गरिदिँदा जनताले कुर्सीकै लागि मात्र मरिहत्ते गर्दैछ नेकपा माओवादी केन्द्र कङ्ग्रेससँग मिलेर भनेर आरोप लगाउन सक्ने सम्भावना ठाउँहरू त छन् नि त।
त्यो सम्भावना छन्। हाम्रै साथीहरूले पनि राम्रो काम गरिराख्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छैन।
हजुर।
तर यो संसदीय व्यवस्थामा प्रधानमन्त्री मेजर हुने हुनाले, प्रधानमन्त्रीको निर्णय नै मेजर निर्णय हुने हुनाले उहाँले आफ्नो मन्त्री परिषदलाई कसरी गभर्न गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ, कुन तागतको आधारमा सञ्चालन गर्नुहुन्छ, कुन नैतिक बलको आधारमा सञ्चालन गर्नुहुन्छ, आफ्ना मन्त्रीहरूको बिचमा कति सहकार्य गर्नुहुन्छ भन्ने कुरा त तपाईँले यहाँ अहिले भएका राजनीतिक नियुक्तिहरूदेखि लिएर सारामा एमाले जसरी एकलौटी गर्न खोजिया छ, त्यो एकलौटी गर्न के आधारमा गरिरहेछ भन्दाखेरि यो संसदीय व्यवस्थाको बेस्ट प्राइम मिनिस्टर सिस्टम नै।
राजनीतिक नियुक्ति गरिरहँदा नि मणि थापाज्यू, त्यहाँ अहिले अब संसदीय सुनवाई समितिका कुराहरू, संवैधानिक राजनीतिक नियुक्तिका विभिन्न ठाउँहरू छन्।
हजुर।
राजनीतिक नियुक्तिमा खैर अब आफ्नो पक्षका मान्छेले तपाईँले आफ्नो कुनै मन्त्रालय अथवा कुनै ठाउँमा छ आफूलाई सहज हुने व्यक्ति नै राख्ने हो, जुन परिपाटी विगतदेखि चल्दै आएको छ। तर संवैधानिक उसमा गरे अब संसदीय सुनवाई हुन्छ, त्यसमा बहुमतले पारित हुनुपर्छ। त्यसमा त बहुमत अब एमालेको मात्रै नै पुग्दैन, एकीकृत माओवादी तत्कालीन एकीकृत माओवादीको, अहिलेको नेकपा माओवादी केन्द्रको मात्रै नै पुग्दैन, कङ्ग्रेस मात्रैको पनि पुग्दैन। भनिसके पछाडि दुई दल त एक ठाउँमा आउनै पर्छ पारित गर्नको लागि, त्यसमा आपत्ति टाउको दुखाइको विषय त नहोला नि त।
अनि त्यसमा टाउको दुखाइको विषय छैन, तर त्यहाँ पारित नहुने कुरा एउटा हो, तर मन्त्रीमण्डलभित्रै सहमति नजुटेर प्रधानमन्त्रीले पेल्ने कुरा दोस्रो कुरा हो।
कुन कुन कुरामा त्यस्तो गर्नुभयो अलिकति
होइन, अब त्यो धेरै प्रश्नहरू छन्, त्यतातिर त्यति धेरै नजाउँ। तर एमाले होइन एमाले जहिले पनि सरकार जो चलाउन कोसिस गरेको छ नि, एमाले जनरल्ली चाहिँ एउटा डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज उसले कहिले जहिले पनि पेल्ने हो, उसको एमालेको प्रवृत्ति त्यो हो, आफूलाई केन्द्रमा राख्ने हो।
मुख्यमा जाउँ न त। हजुर।
जो खालको काङ्ग्रेस अलिकति फ्लेक्जिबल देखिन खोज्छ, स्वयं हाम्रो माओवादी केन्द्र 33 दलहरूसँग चाहिँ सहकार्य गर्न सक्छ होइन। नेपालका आदिवासी, जनजाति, मुस्लिम, महिलासम्म सबै सहकार्य गर्ने एउटा चाहिँ एउटा उसको एउटा कल्चर छ, त्यो तपाईँले एमालेमा देख्नुहुन्न। जहिले पनि अरूलाई प्लेयर लाने खोज्ने।
तर एउटा बुझाइ के देखाइदिन्छन् भने नि आम नागरिकले, जुन कल्चरको कुरा गर्नुभयो, तत्कालीन एकीकृत माओवादीले जुन सङ्घीयताको रूपमा सङ्घीय पक्षधरहरूको 33 दलसँग एउटा एकता गर्यो त्यति बेला, र नेकपा एमालेको विषयमा लिँदा एउटा अडान र अडानविहीन भनेर टिप्पणी गरिदिन्छन्। एकीकृत माओवादी अडानविहीन रहेन त्यति बेला र एमाले अडिग रह्यो भनेर टिप्पणी गर्ने पनि प्रशस्त भेटिन्छन् नि, होइन?
होइन, त्यो छ, त्यो चाहिँ आफ्नो कोणबाट हुन्छ, तर त्यसले राष्ट्रिय एकता कायम गर्न नेपाल जस्तो बहुभाषिक, बहुजाति, बहुसंस्कृति भएको, विविधता भएको जो मुलुकमा कसले राष्ट्रिय एकता कायम गर्नको निम्ति पहल गर्यो, सफल असफल एउटा कुरा हो, कसले राष्ट्रिय एकताको नाममा फेरि असन्तुष्टिहरू जन्मायो भन्ने कुरा यो ठुलो बहसको विषय छ।
राष्ट्रिय स्वाधीनता र राष्ट्रियताका पक्षमा जतिसुकै राष्ट्रिय एकता गर्नु परे पनि म चुक्दिनँ भनेर प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ। भनिसके पछाडि उहाँको राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको पक्षमा जुन अहिले देखिएका एउटा लहर छ उहाँको पक्षमा, तर अर्को पक्ष चाहिँ मधेस केन्द्रित दलहरू अनि अहिलेको सरकार परिवर्तन, वैशाख तेस्रो साता सरकार परिवर्तनमा अन्तर्राष्ट्रिय दबाव रह्यो भनेर भनिरहँदा ओलीले त्यही भएर पो नमान्नु भएको हो कि फेरि?
होइन, अन्तर्राष्ट्रिय दबाब यहाँ सबै छ, कोही पनि चोखो छैन अन्तर्राष्ट्रिय दबाबमा, होइन।
हजुर।
कमरेड ओलीले अहिले राष्ट्रवादको जो चाहिँ ढ्वाङ फिट्न खोज्नु भएको छ, ओलीलाई नै चाहिँ सबभन्दा बढी चाहिँ राष्ट्रघाती आरोप लगाएको पनि यही देश हो। त्यसो कारण एक फेरको राष्ट्रघाती अर्को फेर राष्ट्रवादी हुन सक्दो रहेछ यो देशमा। साँच्चै राष्ट्रवाद भनेको नेपालमा के हो भने यहाँको राष्ट्रिय एकता जसले कायम गर्न सक्छ त्यो राष्ट्रवाद हो। यहाँको यो बहुआयामिक जनजाति, आदिवासी जस्तो बहुआयामिक नेपालको चाहिँ वर्ग संरचना र जाति संरचना यहाँ युनिटी खोजेपछि बलियो राष्ट्रवाद तयार हुन्छ।
हजुर।
त्यसलाई पृथ्वीनारायण शाहले भन्दाखेरि सयौँ जातिको फुलबारी भन्नुभयो, त्यो आफ्नो कोणमा भयो, तिनलाई एक ठाउँ युनाइट गर्नुपर्छ भन्ने हो। अब ओलीजीले त्यो स्पिरिट उहाँले पक्रिनु भयो कि पक्रिनु भएन भन्दा आदिवासी एकतिर छ, मधेसी एकतिर सङ्घर्ष गरिरहेछ, तिमीहरू भारतीय हौ भनेर अथवा तिमी कतैबाट सञ्चालित भयौ भनेर त समस्या समाधान हुँदैन नि, त्यसलाई त एउटै टेबलमा ल्याउन सक्नु पर्ने नि हो। त्यो राष्ट्रिय एकता उहाँले कायम गर्नु भएन। त्यो राष्ट्रिय एकता कायम गर्न नगर्दाखेरि उहाँले पछाडि के भन्नुहुन्छ त, म राष्ट्रवादी हुँ भनेर माथि पुग्दैन। त्यसको निम्ति राष्ट्रिय एकता कायम गर्न सक्नुपर्छ। त्यो राष्ट्रिय एकताको नामले राष्ट्रिय विखण्डनतिर गयो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने क्वेसन पनि सँगसँगै उठिएको छ भन्ने मेरो तर्क हो यो चाहिँ।
मधेसी दलहरू यो सरकारसँग खुल्ला ढङ्गले किन वार्ता गर्न चाहँदैनन् र बस्दैनन् तपाईँको विचारमा?
अनि यो सरकार दलको कुरा होइन, आन्दोलनकारी त कहिले पनि चाहन्न, ऊ त आन्दोलनबाट समस्या समाधान गर्छु भन्छ नि त, चाहे जो होस्, विखण्डनकारी होस्, होइन, आन्दोलनकारीको चरित्र त्यो हुन्छ। स्वयं एमाले माओवादी हामी आन्दोलनबाट, काङ्ग्रेस आन्दोलनबाट आएको नै, आन्दोलनको क्यारेक्टर र मनोविज्ञान के हुन्छ भन्ने कुराको त कमसेकम आन्दोलनबाट आएको शक्तिले बुझ्नु पर्यो नि।
हजुर।
सरकारमा जो छ त्यो विनम्र हुनुपर्छ, उसको ऊ हो अभिभावक, सरकार हो। आन्दोलनकारीले त आन्दोलन गर्न चाहन्छ, यहाँ अराजकता फैलाउन चाहला एक किसिमले, त्यो अराजकताबाट फेरि चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्ला, त्यो उसको विशेषता हो। यसको मतलब त्यो अराजकताबाट बाहिर
अराजकता फैलाउन खोज्ने शक्तिलाई उसले भनेका कुराहरूलाई जस्ताको तस्ता एक्सेप्ट गरिदिने, स्वीकृत गरिदिने भएको खण्डमा मात्र वार्तामा बस्ने अनि वार्तामा त्यसलाई स्वीकृत गरिदिने मात्रै सहमति हुने भन्ने परिपाटी त फेरि नहोला नि त।
होइन, त्यो चाहिँ होइन। मैले त्यो अराजकतालाई के शब्द गरेको छु, उनीहरूलाई चाहिँ के अरे सत्ताभन्दा बाहिर भएका, सरकारभन्दा बाहिर भएका आफूलाई आन्दोलनकारी, हाम्रो आफ्नो माग पुरा भएन, हाम्रो जातीय क्षेत्रीय मागहरू पुरा भएन, राष्ट्रिय एकताका मागहरू पुरा भएन, हामीलाई चाहिँ दबाइयो, हेपियो भनिसकेपछि त्यसलाई हतियार उठाउने पनि अधिकार हुन्छ क्या। त्यो हतियार कसरी उठ्यो भन्ने कुरा त्यो भोलि मात्र हुन्छ, त्योहाँसम्म अधिकार हुन्छ एउटालाई। एउटा कुनै जातिलाई हामीलाई पुरै हेपियो, हाम्रो संस्कृति हेपियो, हामीलाई चाहिँ पुरै यो यसको इतिहासबाट गायब गर्न कोसिस गर्यो भने त्यसले हतियार उठाउँछ।
अहिले सम्भावना त्यो छ नि, नेपालको संविधानले जुन संविधान सभाबाट जारी भएको
होइन, यो त पेलियो भने आउँछ त्यो, तपाईँ हामीले नउठाउँला
होइन, तर अहिले आन्दोलन त्यो एक रूपमा चलिरहेको छ।
हो। हामी भन्न खोजेका के छौँ भने कमसेकम त्यहाँ पुग्न नसक्दै उनका जायज माग छन् या नाजायज माग के छन् त्यो टेबलमा आएर सरकार विनम्र हुनु पर्यो नि। सरकारले राष्ट्रवादको नाम दिएर सबैलाई पेल्न खोज्ने हो भने त अर्को म पेलिन्न भन्यो भने के भन्यो भने के हो, कसको मुख्य जिम्मेवारी कसको त भन्दाखेरि सरकारमा रहेकाहरूको मुख्य जिम्मेवारी हुन्छ भन्ने कुरा त इन्टरनेसनली राजनीतिमा स्थापित मूल्य हो। त्यो मूल्यबाट यो सरकार चुक्या छ। राष्ट्रवादको नाममा, राष्ट्रवाद ठिक छ, राष्ट्रवाद हामी सबै राष्ट्रवादी हौँ, तर राष्ट्रवादको नाममा एउटा गरिब, एउटा सामान्य मधेसमा बस्ने मान्छेले आफ्नो अधिकार पाएन भन्ने सोच्यो भने त त्यो राष्ट्रवादको अर्थ छैन नि नेपालको परिस्थिति।
हजुर।
त्यसैले नयाँ ढङ्गले सोच्नु पर्यो, पुरानै ढङ्गले सोच्दाखेरि परिस्थिति एज it is रह्यो भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा आज म कुराकानी गरिरहेको छु नेकपा माओवादी केन्द्रका नेता मणि थापासँग। समसामयिक राजनीति, सरकार परिवर्तनको खेल, मधेस आन्दोलन लगायतका जुन अहिले समस्या देखिरहेका छन् त्यसका समाधानका उपाय र अहिले चलिरहेका बहसका विषयमा कुराकानी केन्द्रित छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म कुराकानी गरिरहेको छु नेकपा माओवादी केन्द्रका नेता मणि थापासँग। नेकपा माओवादी केन्द्रको हिजो मात्रै बसेको बैठकले सरकार परिवर्तन आवश्यक छ, नयाँ सहमतीय सरकार गठन गर्नुपर्छ, राष्ट्रिय सरकारको आवश्यकता भइसक्यो, हामीसँग गरेका सहमति कार्यान्वयन गर्न सरकार असफल भयो र जुन रूपमा समस्या समाधान गर्नुपर्ने थियो सरकारले गर्न सकेन भनेर मिटिङमा कुराकानी उठिसके पछाडि त्यही अनुसार अहिले अगाडि बढिरहेको छ र त्यही विषयमा कुराकानी गरिरहेको छु। र एमाले र माओवादी केन्द्रबीच फेरि पनि खटपट सुरु हुँदा अब सहमति सरकार गठन गर्दा प्रचण्डको नेतृत्वमा हो अथवा एमालेकै नेतृत्वमा हो अर्थात् कङ्ग्रेसको नेतृत्वमा हो, सहमति सरकार मात्रै परिवर्तन गर्न खोजेको हो कि यो सरकारको रूपमा अथवा बहुमती भए पनि परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हो माओवादी केन्द्र?
होइन, माओवादीको केन्द्रको पहिलो बटम लाइन चाहिँ हाम्रो राष्ट्रिय सहमतिको सरकार हो।
हजुर,
त्यो राष्ट्रिय सहमतिको सरकारमा कमरेड केपी ओलीको नेतृत्वमा हुन्छ भने हामीलाई आपत्ति छैन र अरू कमरेडहरूको नेतृत्वमा, अरू कमरेड र कमरेड प्रचण्डको नेतृत्वमा हुन्छ भने हामीलाई आपत्ति छैन र काङ्ग्रेसको नेतृत्वमा हुन्छ भने पनि आपत्ति छैन। मुख्य कुरा राष्ट्रिय सहमति बन्नु पर्यो भन्ने हाम्रो पहिलो।
सम्भावना त्यस्ता देखिँदैनन् नि। राष्ट्रिय सहमतिका सम्भावना यहाँ अहिलेका संसदमा कति कस्ता दलहरू आएका छन् भने एउटा सङ्घीयता मान्ने, अर्को राजतन्त्र पक्षधर, एउटा गणतन्त्रवादी, एउटा धर्मवादी, एउटा धर्मनिरपेक्षतावादी, यस्ता शक्तिहरू एउटै रूपमा एकै ठाउँमा आएर सरकारमा सामेल होलान् भन्ने विश्वास गर्न त नसकिएला।
होइन, अहिले त आछन् त्यस्तै खालको चाहिँ खिचडी सरकार छ अहिले, होइन? तर पनि कमसेकम आन्दोलनकारी हिजो जनयुद्ध, जनआन्दोलन, यो परिवर्तनका वाहक शक्तिहरू एक ठाउँमा आए पनि अहिले राष्ट्रिय सहमति हुन्छ भन्ने खालको राजनीतिक हामीले विश्लेषण गर्न सकिन्छ।
राष्ट्रिय सहमति भनेको तपाईँहरूको बुझाइमा चाहिँ तीनवटा दल कङ्ग्रेस, एमाले, माओवादी केन्द्र भइदियो भने राष्ट्रिय सहमति हुन्छ भन्ने भनाइ हो।
होइन, त्यो चाहिँ ठ्याक्कै हाम्रो निष्कर्षको भनाइ होइन, तर पनि राष्ट्रिय सहमतिको आधार चाहिँ हामीले खोज्नुपर्छ, होइन? त्यसको निम्ति करिब संसदभित्र भएका अधिकतम दलहरू आउन्, जसले आउँदा राष्ट्रलाई अगाडि बढाउन सकिन्छ, मुद्दालाई पनि अगाडि बढाउन सकिन्छ।
तर संसदीय प्रणालीमा नि मणि थापाज्यू, जब तपाईँहरू सबै सरकारमा आउँछ भने त्यहाँ झन् तपाईँहरूलाई खुल्लम खुल्ला एकदम स्वतन्त्रता बढी हाबी हुने र काम जनताको पक्षमा नहुने एउटा रचनात्मक प्रतिपक्षता हुनुपर्ने हो, जुन अहिले कङ्ग्रेसले त्यो प्रतिपक्षको भूमिका पनि देखाएन भन्ने टिप्पणी हुन्छ। अर्को रूपमा तपाईँहरूले भनेको जस्तो सहमति सरकार भइदियो भने जनताका आवाज उठाइदिने प्रतिपक्षता त्यहाँ नहुँदाखेरि झन् समस्या पो पर्ने हो कि, एउटा डर त्यहाँ छ नि त फेरि।
अनि त्यो सिद्धान्तमा त्यो डर छ, तर न यहाँ प्रतिपक्षले प्रतिपक्षको भूमिका खेल्छ, न सरकारले सरकारको भूमिका खेल्छ। यस्तो चाहिँ स्थितिमा नेपाल छ र यो संसदीय व्यवस्थाको यो क्यारेक्टर हो भन्ने हाम्रो भनाइरहेको छ।
हजुर
त्यस कारणले गर्दा अलिकति नयाँ क्यारेक्टर नेपालमा जो समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्नको निम्ति पक्ष र प्रतिपक्षको त्यो एउटा सिद्धान्तको रटान भन्दा पनि एउटा राष्ट्रिय एकता र सहमति, देशलाई शान्ति, समुन्नति र प्रगतितिर लाने अलि नयाँ कोर्सको आवश्यकता हो नेपालमा। त्यहाँ चाहिँ त्यति धेरै बहस भइरहेको छैन, तर बहस नहुँदा नहुँदै पनि राष्ट्रिय सहमति पहिला हाम्रो हो।
हजुर।
राष्ट्रिय सहमतिको नेतृत्व जसले लिँदा पनि हुन्छ। यदि राष्ट्रिय सहमति भएन, मानौ हुन सकेन भने त्यो चाहिँ अधिकतम सहमतिमा पनि जानुपर्छ।
अब 1.5 वर्षको अवधि छ हामीसँग। यो 1.5 वर्षभित्र 3वटा निर्वाचन हामीले गर्नै पर्छ, संविधानमा उल्लेख छ। तपाईँ हामी सबै संविधानलाई कार्यान्वयन गर्ने पक्षमै छौँ र यो भनिरहँदा अब 1.5 वर्षको लागि सहमति सरकार भन्ने त ल तपाईँले भने जस्तो सबैले सोचे जस्तो एउटा पक्ष ठिक होला, भएन भने बहुमतीय सरकारै गठन गर्नु छ भने ओलीलाई किन ढाल्ने?
होइन, ओलीलाई नढाल्नको निम्ति ओलीले जो हामीसँग 9 बुँदे सहमति गर्नुभएको थियो नि, त्यसलाई उहाँले कार्यान्वयन गर्नु पर्यो नि, धोका दिन त भएन नि त। हामी त त्यही पक्षमा छौँ नि, तर उहाँले त्यसलाई त लागू गर्नु भएन।
तपाईँहरूले 9 बुँदेको, मसँग ती 9 बुँदेको केही बुँदा, म पहिलो बुँदा नै तपाईँहरूलाई भन्छु।
संविधानको कार्यान्वयन र सामाजिक आर्थिक रूपान्तरणका लागि अनुकूल वातावरण सिर्जना गर्ने उद्देश्यका साथ राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने, संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत तथा संरचनागत कार्य प्रभावकारी रूपमा अघि बढाउने, एक नम्बर मुद्दा त्यही भनेर तपाईँहरूले त्यसैको लागि सहमति सरकारको रूपमा अगाडि बढाउनु भएको होला। खैर यो बीचमा यदि सहमति भएन भने बहुमतीय कुरा त संविधानमा जस्तो सहमति सरकार बनेन भने बहुमतीय प्रणाली सुरु हुनेछ भनेर त तपाईँहरूको नौ बुँदेमा उल्लेख गरिएको छैन। बहुमती हुँदाखेरि यही सरकारको कन्टिन्यू हुन्छ, निरन्तरता रहन्छ भनेर बुझिदिँदा त फरक नपर्ने रहेछ नि त।
होइन, त्यो संविधानलाई त हामीले बाइपास गर्ने कुरा भएन। त्यो संविधानभित्रका कुराहरूलाई हामीले नौ बुँदेमा अर्को चाहिँ मुद्दाहरूमा उठाएको कुरा मात्र।
ल मैले भन्न खोजेको तपाईँहरूको 9 बुँदे सहमति छ, यो मैले पढेँ एक नम्बर मुद्दा। सहमति भएन भने बहुमति भए पनि ओली सरकार ढाल्ने भनेर त भनेको छैन देखिमा। तपाईँहरूको भित्र भनेको भद्र सहमति कोही त्यसमा अघि हामीले ब्रेक अगाडि कुराकानी गऱ्यौँ, आफैमा विवादित छ त्यो। भनिसके पछाडि सहमति सरकार नबने बहुमती सरकार बनाउनको लागि त सहमतिले काहीँ पनि दिँदैन। फेरि जुन राजनीतिक सहमति एउटा नैतिकता छ भने त भन्न खोजेको मैले त।
अनि त्यो ठिक हो तपाईँले भने। त्यसमा हामीले के भनेका छौँ भने त्यो ओली सरकारसँग तोड्नको निम्ति नौ बुँदे भए होइन। होइन, ओलीजीले यो बजेट पारित भएपछि स्वभावैले बजेट पारित भइसकेपछि उहाँले माओवादीलाई हस्तान्तरण पारित भएपछि
बजेट प्रस्तुत भएपछि कि पारित भएपछि भनेपछि त बाँकी छ अझै।
उहाँले हस्तान्तरण गर्ने भन्ने कुरा थियो। तर आजको मितिसम्म होइन, बजेट पारित नहुने एउटा कुरा भयो, ठिक छ, हामी बजेटको विरोधमा हामी छैनौँ र तर उहाँको जे लक्षणहरू त्यहाँ देखा परिरहेछन् ती लक्षणहरूले के देखाउँछ भने उहाँ यो कुनै मान्न तयार हुन्न।
बजेट पारित नै भएको छैन नि त।
एउटा हठवादिता त फेरि ओलीजीको विशेषता हठवादिता छ उहाँमा, होइन?
हजुर
त्यो हठवादिताले राम्रो सन्देश गइरहेको छैन भन्ने कुरा हामीले उहाँलाई जो सम्झाउन बुझाउन जो कोसिस गऱ्यौँ त्यसलाई उहाँले रिजेक्ट गर्नुभयो।
हजुर
रिजेक्ट गरेपछि अब हामीले यति ठुलो सम्झौता गरिसकेपछि उहाँ सम्झौतामा अडिनु भएन भने हामी त अडिनु पर्यो नि। अब हामी अडिन खोज्या हौँ र त्यो कुरा सायद आजभोलि छलफल होला। आजभोलि छलफल भएर ओलीजीले यो कुरालाई स्वीकार गर्नुभयो भने ओलीजीसँग त हाम्रो केही छैन, हामी त वामपन्थी हौँ, लामो समयसम्म मिलेर जाउँ भन्ने पनि हाम्रो धारणा हो।
हजुर। अहिले जनताको पक्षमा भनेका दुईवटा कुरा, जनताको जनजीविका सहज भइदियोस्, जनताले चाहेका कुरा, भूकम्प पछिको पुनर्निर्माण कार्य अगाडि बढोस्, आफूले पाउने अनुदान र राहतका कार्यक्रमहरू चाँडोभन्दा चाँडो पाइयोस्, हामीले बर्खामा धेरै बस्नु नपरोस् एउटा पक्ष, शान्ति अमन चैनसँग बाँच्न पाइयोस् अर्को पक्ष, यो एउटा जनजीविकासँग जोडिएको। अर्को राजनीतिक इस्यु भनेको मधेस केन्द्रित दलहरू जो छन् उनीहरूलाई सहमतिमा लिएर आएर जुन हामीले गर्नुपर्ने संविधान कार्यान्वयनका पाटका चुनावहरू लगायत यावत छन्, ऐन नियम कानुनहरू बनाउनु पर्ने त्यो हो। तर अब राजनीतिक कुरा गरिरहँदा कङ्ग्रेस नेतृत्वको सरकारमा संविधान मान्दैनौँ, संविधानको जुन प्रक्रियागत रूपमा गलत छ भनेर मधेस केन्द्रित दलहरू आन्दोलनमा आए। अहिलेको सरकारसँग त्यत्तिकै तिक्तता छ उनीहरूको, न कङ्ग्रेसको नेतृत्वमा हुँदाखेरि आउन सक्छन् न अहिलेको सरकारसँग उनीहरूको सहमति छ, विमति नै बढिरहेको छ। भनिसकेपछि यी तीनवटा ठुला दलको नेतृत्व आए त फेरि मधेस केन्द्रित दलहरू नआइदेला, जनसमस्या त जिउको त्यौँ नै रहने भयो।
अब मधेसमा जो आन्दोलन अहिले उठिरहेछ र जे मुद्दा उठिरहेछ त्यो मुद्दासँग हामी नजिक छौँ। माओवादी आन्दोलन र माओवादी केन्द्र नजिक छ। यी जनयुद्धले उठाएका मुद्दाहरू हुन्।